जमिनमा ओम भूरसि भूमिरसि ओम भूरसि भूमिरसि दितिरसि विश्वदाय विश्वसदार्थिं पृथिवी यक्ष पृथिवी मामा सासै सहस्रकोटि हिराणे नमः। ओम वर्णाय नमः। वर्णकलशत्वं पितोषि समस ओम नन्दिनीभ्यो नमः। एतत् कर्म सर्वदेवीभ्यो नमो नमः। यो राजहरू चाहिँ वरिपरि वरिपरि यसो अलिअलि छर्किनु। यसलाई यो हाम्रो कहाँसम्म हो, यो हाम्रो बन्नी वरिपरि सबैतिर छर्किनु पर्ने यो अलिअलि यहाँ एकजना हो, यो हाम्रो कम्पाउन्डतिर कुनै विघ्न बाधा नआओस् भनेर। ओम अब सर्वन्तो हे भूता हे भूता पहिला ओम रिक्ताभ्याम नमो रिक्ताय नमो नमः। ल फेरि यो बिचको त्यो शिलामा छुने भो पूर्णा सबै पूर्ण गरेर छोएर भो पूर्णा शिला भगवान् पूजा विवाहे चे प्रसवे निर्गमेस्तथा सङ्ग्रामे सङ्कटै शैव अभिवृत्तं शिरम य सुरासुरै सर्वविघ्न हर तस्मै महागणाधिपते नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्ण। बत्तीलाई त्यहाँ राखेर धुलो त्यहाँ गाडिदिन्छ कता।
बत्तीलाई यहाँ राख्छु म, तपाईँ
एउटा यसमा भेटी भेटी राखिदिनु अब त। ल यसलाई म यहाँ स्वस्ति बाँच्नु पर्छ है।
ल सबैले एकचोटि हात जोडौँ ल। अब
म यहाँ मोबाइल हेर्नुपर्ने भयो। सप्तो दब्दासु अपरिता स उद्भिदा देवानो जेदा चरमित वृद्धि असन्न पायुरतितारो दिवे दिवे देवानां भद्रां सुमतिर्यजु देवानां रातिर्भिर्वर्तता तन्नो वातो भयो भुवस्थान भेखर्जन् तन्माता पृथिवी तत्पिता तद्द्यौः तद्ग्रावण सुमसुतौ मयो भुवस्वसिन शृणुतं दिव्यं तमीशानं जगस्तुपति उमये वयं पुखानो यदा सदवृत रचिता पायुरब्दै स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा सिद्धये। ओम शान्तिः ओम शान्तिः ओम शान्ति सुशान्तिर्भवतु। यहाँ चढाइभएको हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड मङ्गलं तालिपीठं मङ्गलं गरुड मङ्गलं गरुड मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनो हरि।
गुरु चाहिँ हेर्नु गुरु
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः विष्णुवेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्ददातु। फेरि पूजा यसो पूजाहरू गर्छु। हरि ओम यान्तु देवगणा सर्वे पूजा माधाय पार्थिवम। सर उठेर उठु हात जोडौँ। ओम यान्तु देवगणा सर्वे पूजा माधाय पार्थिवम इष्टकामन पुनरागमन च गच्छ गच्छ सूर्यश्रेष्ठ स्वस्थानां परमेश्वर यत्र ब्रह्मादयो गत्त तौतासन आवाहनं न जानामि न जानामि विसर्जनं। सरहरूलाई फुल यसो चढाइदिउँ। ओम आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। ओम क्षमस्व परमेश्वर। ओम वास्तुपुरुषाय नमः। ओम वास्तुपुरुषाय नमः। वास्तुपुरुष भगवान् त्वं विदोषी क्षमस्व। खेद्दार यहाँ
यहाँ
उहाँलाई यो सम्पन्न गरिदिनु पर्छ।
यसो गर्नु न।
यहाँ उहाँ
ए सर, हेलो सर, उहाँ ठेकेदार साहबलाई बोलाउनु। मुख्य मान्छे ठेकेदार आउनु पऱ्यो यहाँ। हजुर हो, ल नमस्ते। ल यता यता आइदिनु पऱ्यो। यहाँ हाम्रो गुरुले खोज्नुभयो, गुरुले खोज्नुभयो। हजुर
वास्तुपुरुषाय नमः। वास्तुपुरुष भगवान् त्वं विदोषी क्षमस्व। ओम वास्तुपुरुषाय नमो नमः। ओम हरि
हाता हाता लिएर आयो हुन्छ।
शरण्यं वृत्यात्यहं प्रणतपाद भवादिपोतं वन्दे महापुरुषते चरणारविन्दम। उहाँलाई यो हजुरले हातमा पठाइदिनुपर्छ कि उहाँलाई दिनुपर्छ?
पर्छ पर्छ, यता आउनु
यो सम्पूर्ण हाम्रो यहाँ हामीलाई थाहा छैन। सम्पूर्ण ठाउँमा चिपचिप राखेर हजुरले यो घर हामीले सम्पन्न गरेर निमग्न गरेर सरलाई टिका पनि लगाइदिउँ क्या हो, यस्तो टिका रातो लगाइदिउँ।
होइन हजुर चाहिँ यता आउनु न, हजुर यता आउनु न, हो यता
ओम हरि ओम मङ्गलम भगवान् विष्णु।
मोबाइल कहाँ
हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
यहाँ उहाँ नै तल झर्ना आउनु चाहिँ।
हो ओम सुमुखा कवचो खड्गकर्णक एउटा ल सम्पूर्ण विघ्न बाधा नगरिकन कुन कुन ठाउँमा जे जे हुनुपर्ने त्यो सब राखेर फलाम औँसी साथ राम्रो भवन किरान गराएर हजुरले हाम्रो नगरपालिकामा दिइबक्छु भनेर दिनु पर्यो हात। ओम मङ्गलम भगवान् मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष।
सबैले गर्ने हो, सबैलाई।
ल सर माथि जाउँ, माथि गएर अब अरू लाउन ल। लम्बोदराय सकलाय जगद्धिताय नागननाय स्तुतियज्ञभूषिताय गौरी वैदिव्यहरणं जटायुमरणं सुग्रीव मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमानि तानि पुष्पाञ्जलिक्या शुद्धं नाना विविधानि पुष्पाणि समर्पयामि। वास्तुपुरुषाय नमः। वास्तुपुरुष भगवान् त्वं दोषी समः स्वाहा। विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतां नामानि या पठे शृणादपि विद्यारम्भे विवाहे प्रसवे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्न तस्य न जायते। अभिसिद्धं पूजितं यः सुरासुरै सर्वविघ्नहर तस्मै महागणाधिपते नमः। शुक्लां ब्रह्मविचारसार परमां माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणी भयप्रदां दण्डं तपाधारां हस्ते स्फाटिकां मालिकां विरतिं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं सिद्धिं प्रदां शारदां धनं प्रदां शारदां विद्यां प्रदां शारदां ध्येयं सदा परिभवग्नमभीष्टदोयं दुःखात्पकं निर्वाणोत्सवलाई नमस्कार गर्नुहुन्छ। ल बस्नु आसन ग्रहण गर्नुहुन्छ।
निकाल्नु त दाइ, म बालिदिन्छु यहाँ।
कपिलो गजकर्णक लम्बोदर विकटो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड मङ्गल।
त्यो
थियौँ र यो जसरी पनि हामीले प्रशासकीय भवन निर्माण गर्नुपर्ने आवश्यकता थियो र 5 वर्षदेखिको निरन्तर हाम्रा जनप्रतिनिधिज्यूहरूको प्रयास स्वरूप यो स्थान आज हामी रहिरहेको स्थान नगरपालिकालाई उपलब्ध भएको छ नेपाल सरकारबाट। र हामीले प्रशासकीय भवन निर्माणको शुभारम्भको स्वरूप आज हामीले सिलन्यास कार्यक्रम आदरणीय नगर प्रमुखज्यूबाट समापन गरेका छौँ। कम्प्रोमाइज नगरिकन तोकिएकै क्वालिटीमा हाम्रो प्रशासकीय भवन तोकिएकै टाइममा नगरपालिकालाई हस्तान्तरण गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हजुरहरूलाई परेको समस्याको बारेमा पनि नगरपालिकामा आएर सल्लाह सुझाव मागिरहनु भयो भने हामी उपलब्ध गराउनेछौँ। र हामी चाहिँ तोकिएकै समयमा र क्वालिटीकै प्रशासकीय भवन हामी पाउँछौँ भन्ने सम्पूर्ण उपस्थित महानुभावहरूको आशा रहेको छ। यो हाम्रो आशालाई यथासम्भव पुरा गर्नुहुनेछ भन्ने हाम्रो इच्छा पनि रहेको छ।
छ। पूर्वपट्टि फर्केर हामी बोलिरहेका छौँ, माथिपट्टि गणेशलाई साक्षी राखिरहेका छौँ। म केही कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। प्रशासनिक भवनमा एकदम धेरै धेरै धन्यवाद छ यो जो लागि पर्नुभयो, योभन्दा अगाडिका हाम्रो अधिकृतज्यू लगायत अहिलेका नगर प्रमुख लगायत यो दीपक सरहरू लगायत सम्पूर्ण यो भवन बन्नुपर्छ भन्ने जुन जिज्ञासा थियो, हाम्रो आफ्नै भवन नभएको अवसरमा भवन बन्नको लागि जति मेहनत गर्नुभयो त्यसको लागि यो ठाउँ उपलब्ध भयो। यो ठाउँ उपलब्ध गराइदिनु हुने तपाईँहरू जो जो लागेर नेपाल सरकारसँग यो जग्गा लिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यति भन्दा भन्दै म केही कुराहरू यहाँ कमी कमजोरीहरू केही भनिदिन्छु, यसलाई अन्यथा नलिनु होला। हाम्रो प्रशासनिक भवनको मोडालिटी यो रहेछ, यो थाहा भयो। यसको कुनै पनि एउटा योजनाको गुरु योजना भन्ने हुन्छ, यसले गुरु योजना दर्शाउँदैन, यो गुरु योजना पुग्दैन, यो भवन एउटा मात्रै बन्छ। यहाँ आउने बाटो कस्तो हुने हो, यहाँ आउने यहाँ धारोको सुविधा, पानीको सुविधा लगायत हाम्रो नगरभरिबाट आउने जुन नगरपालिकाका आम नागरिकहरूलाई आउने बाटोको कस्तो बन्ने हो भन्ने कुरो यसले देखाउँदैन। यो भगवानको थलो हो, यो चिन्ता गणेश मन्दिर यो जुन छ यहाँ, यो भवनको यो यसमा देखिँदैन। यो भवन के हुने हो? यो भवन यहाँका स्थानीयहरूले के भन्नुहुन्छ भने यहाँ गणेशलाई पूजा गरेर तल महालक्ष्मी मन्दिरमा पूजा गर्न जाने र यहाँ धेरै गुठीका साथीहरूको चाहिँ यो पूजा गर्ने थलो पनि हो। र यो कम्पाउन्ड भोलि नगरपालिका बन्दै गर्दा यो कम्पाउन्डभित्र पर्छ कि बाहिर पर्छ, यो जिज्ञासा यो यसले मेट्दैन। त्यसकारण कमजोरीको रूपमा मैले यो जुन अहिले बनाउनु भएको छ यसलाई यो डिस्प्ले भन्छु म यसलाई। यो डिस्प्ले तपाईँहरूले यहाँ बोर्डमा ठुलो तपाईँहरूको यो बस पार्कदेखि को आउने एउटा गुरु योजना सहितको डिस्प्ले 3D सहितको यहाँ तपाईँहरूले गाड्नुपर्छ, एउटा सजेसन तपाईँहरूलाई दिन चाहेँ। अर्को कुरा, यो सुरुवात 2080 6 महिना 12 गते भयो, सम्पन्न मिति कहिले हो, कति करोडको लागत हो, कति करोडमा बन्ने हो, यो राज्यको पैसा हो। म यहाँ ठेकेदार साहब यहाँ हुनुहुन्छ, म तपाईँलाई अहिले नै सचेत गराउन चाहन्छु, कुनै पनि राजनीतिक दलले, कुनै पनि यहाँका डन प्रवृत्तिका मान्छेहरूले कसैले तपाईँलाई दुःख दिएर यो काम गर्ने सिलसिलामा यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। कुनै पनि कम्प्रोमाइज हुनु, किनभने यो हाम्रो भविष्य हो, हाम्रो छोरा नाति पनातिसम्मको लागि यो सुरुवातमा बनेको यो पहिलो भवन हो। यो हाम्रो नेपाल अलिकति भौगोलिक हिसाबले भूकम्पको पनि जोखिम भएको ठाउँ, हामी त्यो हुँदा हुँदै पनि कहीँ विकल्प नभएपछि यो डाँडोमा हामी बनाउँदैछौँ। यो भूकम्प प्रतिरोधी सहितको कुनै पनि क्वालिटी क्वान्टिटीमा कुनै पनि कम्प्रोमाइज ठेकेदार साहबलाई म आजै जानकारी गराउन चाहन्छु, त्यो हुनु हुँदैन। त्यो भयो भने तपाईँ पनि त्यसको भागीदार हुनुहुन्छ भने त्यो दोस्रो कुरा भने। अर्को कुरा, हामीले यहाँ राजनीतिक दललाई साक्षीको लागि मात्र साक्षीको लागि बोलाएको जस्तो मैले नगरपालिकामा बारम्बार भनेको थिएँ, राजनीतिक दलका साथीहरूलाई राखेर तपाईँहरूले यो सबै गुरु योजना सहितको डिस्प्ले गरेर अनि उद्घाटन गरौँ भनेको थिएँ। ठिक छ, ढिला भयो होला अथवा हामीलाई हतार भयो, यहाँ साइट निम्त्याउनु पर्ने थियो होला, साइट जुराउनु पर्ने थियो होला, त्यो साइट अनुसार तपाईँहरूले गर्नुभएको छ। म के भन्न चाहन्छु भने हामी राजनीतिक दलको यहाँ साक्षीको लागि होइन, साक्षी यहाँ भगवान गणेश हुनुहुन्छ। म तपाईँहरूलाई त्यो खबरदार गर्न चाहन्छु। यो भगवान गणेशलाई साक्षी राखेर यो काम निस्वार्थ भावनाले यो हाम्रो भवनको लागि सम्पूर्ण राजनीतिक दलहरू हामी सबै लाग्छौँ। हामी यहाँ विरोध गर्न आएको होइन, राम्रो कामको सधैँ हाम्रो पार्टीले समर्थन गरेको छ र गर्छ भन्न चाहन्छु।
हाम्रो टोटल प्लिन्थ एरिया 6000 स्क्वायर बराबरको छ हाम्रो, र यसमा बेसमेन्ट सहित हाम्रो 5वटा स्टोरी उठ्छ, त्यसले गर्दा टोटल बिल्डअप एरिया भन्छौँ। टोटल स्क्वायर 30,000 वर्गफुट हुन आउँछ होइन। त्यसै गरी यसको हाम्रो लागत अनुमान चाहिँ नि हामीले 22 करोडको लागत अनुमान गरेका थियौँ, जसमा इन्क्रिमेन्ट र कन्टिन्जेन्सी गर्दाखेरि 25 करोडको हाम्रो एस्टिमेट थियो। त्यसमा चाहिँ नि इन्क्रिमेन्ट बाहेक अहिले हाम्रो टेन्डर अमाउन्ट कबोल अङ्क चाहिँ नि 15 करोड 77 लाख छ है, 77 लाख के अरे है, यति छ। अनि यो बाहेक अहिले यहाँ कुरा उठेको अवस्थामा चाहिँ नि हाम्रो यहाँ के हुन्छ बाटोहरू भन्ने कुरामा हामी कन्सियस छौँ। त्यो कुरा पनि बाटो बिस्तारै बनाउँदै लानुपर्छ भनेर नगर प्रमुखज्यूहरू पनि त्यसमा लागिपर्नु भएको छ। यसै गरी यसको टोटल हाम्रो कन्स्ट्रक्सन पिरियड हाम्रो क्यालकुलेसन नै हुन्छ, त्यसमा हाम्रो 24 मन्थको हामीले क्यालकुलेसन दिएका छौँ। त्यसमा तपाईँको 1-2 महिना अझ अगाडि नै हुन्छ भनेर हामीले आशा लिएका छौँ, उहाँहरूले राम्रो काम गर्नुहुन्छ भनेर। किनभने यसमा अरू जस्तो हामीले हतारमा काम गर्न सक्दैनौँ, किनभने यसको टाइमहरू हुन्छ, कुनै पनि क्युरिङ पिरियडहरू हुन्छ, एउटा ढलान गरेपछि यति समय राख्नै पर्छ भन्नेहरू हुन्छ होइन, हो कलरिङको त्यस्तै गरेर सबै कुराहरूको चाहिँ टाइम हुन्छ। त्यही भएर हतारमा काम गर्दाखेरि कहिले काहीँ बिग्रिन सक्छ। त्यसले गर्दा हामीले प्रपर टाइम क्युरिङ टाइम राखेर मात्रै यसलाई फाइनलाइज गर्दै लाँदाखेरि चाहिँ हाम्रो 24 महिना चाहिँ नि अनम्याक्स हाम्रो कन्स्ट्रक्सन पिरियड छ र यो महिनाभित्र हामीले सक्छु भनेरै प्रतिबद्धता गरेर सम्झौता गर्नुभएको छ उहाँहरूले होइन। त्यही भएर 24 महिनामा हामी सकेर सर्छौँ नै भनेर सबैले बुझिदिनु हुन आग्रह गर्दछु। र यो काम जहाँ लाग्छ सबैको सदस्यता यसरी नै रह्यो भने भयो भनेदेखि यो काम तुरुन्तै हाम्रो 24 महिना दिएको टाइमभित्रै हुन्छ। यही कुरा जानकारी गराउँदै मैले
यो नगरपालिकाको प्रशासनिक भवन नभइरहेको र आज हामी सुरुवात गर्ने चरणमा सबैको साथ सहयोग लिएर आज हामी शिलान्यास कार्यक्रम गऱ्यौँ र यो मौजुदा नेपाल सरकारले दिएको जग्गा लगभग 5 रोपनी जग्गा मात्र नगरपालिकालाई प्राप्त भएको हो र यसबाट हामी सुरुवात गर्दै जाँदाखेरि भोलि नगरपालिका भवन बनाइरहँदाखेरि केही गरी जग्गा पुगेन भनेदेखि नगरपालिकाले निजी जग्गाहरू पनि खरिद गरेर हाम्रो समस्या समाधान गर्नुपर्ने हुन्छ। र आजै मैले अघि नै निर्माण व्यवसायीको प्रमुखज्यूलाई भने कि एउटा होर्डिङ बोर्ड आजै भइदिएको भएदेखि हामी सबैको जिज्ञासा त्यसले धेरै सहज गर्थ्यो। सायद अब ढिलो नगरिकन 1-2 दिनभित्र नै त्यो होर्डिङ बोर्ड पनि आउनेछ र यसको टोटल कस्ट कति भन्ने कुरा पनि यहाँ प्राविधिकले भनिसक्नुभयो। र सँगसँगै दक्षिणकाली नगरपालिकाले यो ठाउँ रोजिरहँदा फर्पिङ बजारबाट आउने एउटा बाटो, 3 नम्बरबाट सबै वडाबाट झर्ने यो बाटोलाई प्राथमिकता दिएको छ। भन्ज्याङबाट यो प्रशासनिक भवनमा आउने एउटा बाटो र शेषनारायण मन्दिरको अहिले हाल जुन कुलो छ राजकुलो, राजकुलोलाई केन्द्रित गरेर एउटा बाटो, तीनवटा बाटो कल्पना गरिएको छ। तर यो डिजाइनभित्र छैन। त्यो चाहिँ हामीले छुट्टै डिजाइन एस्टिमेट गरेर त्यसको लगत हामीले चाहिँ उ गर्नुपर्छ। हामीले झन्डै झन्डै 20 करोडको हाराहारीमा यो भवन बनाउनको लागि पैसा चाहिन्छ होला भनेर अनुमान गरेकोमा हामी सबैलाई एउटा सौभाग्यता के प्राप्त भएको छ भने लगभग 15 करोड चान्चुनले नै यो भवन बनिसकेपछि हामीले छुट्याएको अन्य रकमहरू भनेको हामी यो बाटोहरूमा केन्द्रित गरेर जानेछौँ। तीनतिरबाट बजारबाट आउने हाल भइरहेको बाटोलाई व्यवस्थित गर्ने, 3 नम्बर वडाबाट झरेको बाटो शेषनारायणको साबिकको पुलबाट केन्द्रित भएर यस ठाउँमा जोड्ने र शेषनारायण मन्दिरबाट यता आउने बाटो, तीनवटा बाटो भइसकेपछि नगरवासीलाई जहाँ जहाँबाट पाइक पर्छ त्यहाँ त्यहाँबाट यो प्रशासनिक भवनमा आएर काम गर्न सक्ने भएको हुँदा र यहाँ मुख्य भवन यहाँ भइसकेपछि बजारमा अहिले हाल रहेको जुन हाम्रो कार्यालय छ त्यहाँ पनि हाम्रो कार्यालय यथावत रहनेछ, तर मुख्य कार्यालय यहाँ हुनेछ। त्यहाँ चाहिँ एउटा शाखा कार्यालयको रूपमा मुख्य मुख्य कामहरू त्यहाँबाट पनि सम्पादन हुने गरी बजारलाई पनि त्यो यथावत हुने र यहाँ पनि एउटा प्रशासनिक भवन हुने गरी चाहिँ अगाडि बढ्न खोजेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अवश्य पनि सबैको आज शिर उच्च भएको छ। आजसम्म नगरपालिकाको प्रशासनिक भवन नभइरहेको अवस्थामा र अब हामीले टेन्डर गरेर टेन्डरबाट चाहिँ अब ठेकेदार आइसकेपछि अब विलम्ब गर्नुहुन्न भनेर भन्दाखेरि अब आजको 2 बजेपछि नै सोह्र श्राद्ध लाग्ने, सोह्र श्राद्ध मात्र होइन अब चाडपर्व पनि लाग्ने गरिरहँदाखेरि हामी मङ्सिर नभइकन आजको दिन घुम्यो भने मङ्सिर नभइकन हामीले काम सुरु गर्न नसक्ने भएको हुँदा अलिकति हतारमा यो कार्यक्रम आज अलि हतार हतार जस्तो पनि देखिएको मात्र हो। यद्यपि हामीले चाहिँ फेरि यसलाई विधिवत रूपमा फेरि जग खनिसकेपछि अर्को पूजाआजा त फेरि हामी गर्छौँ र सम्पन्न भइसकेपछि गर्ने कुरा त त्यो उद्घाटन गर्ने कुरा हो। अब उद्घाटनमा हामी थाहा छैन को बस्न पाउने को बस्न नपाउने भन्नुभन्दा पनि सिङ्गो नगरपालिकाको जनताले सेवा पाउने ठाउँ हो, यो सेवा पाउने ठाउँ हो। र त्यतिखेर कर्मचारी को हुन्छ, आज प्रमुख प्रशासकज्यू हाम्रो मधुजी हुनुहुन्छ भनेदेखि भोलि उहाँ नहुन सक्नुहुन्छ, अहिले म नगर प्रमुख छु भनेदेखि भोलि म नहुन सक्छु, यो ठुलो कुरा होइन। तर जनताले पाउने सेवा चाहिँ अविच्छिन्न रूपमा आफ्नो प्रशासनिक भवनबाट पाउनु चाहिँ ठुलो कुरा भएको कारणले हामी जनप्रतिनिधिको कार्यकालको अङ्कगणिततिर पनि होइन। अङ्कगणित भनेको ठेकेदारले प्राप्त गरेको 2 वर्षको जुन समय हो त्यो भित्र उहाँले सक्नै पर्छ, कुनै पनि त्यसमा चाहिँ कम्प्रोमाइज हुने कुरा छैन। तर हामीले यति मात्र उहाँलाई भन्नुपर्ने हुन्छ कि धेरै यस्ता बिदाका दिनहरू, चाडपर्वहरू र विभिन्न किसिमका चाहिँ आफूले घर बसे पनि एउटा बिदा भएको दिन भनेर भनेको दिनलाई पनि अलिकति मिलाएर यहाँ कामै चाहिँ गरिदिनु भयो भनेदेखि 24 महिना भनेको ठाउँमा त्योभन्दा अलिकति अगाडि सक्न सकिन्छ कि भन्ने कुरा मात्र हामी भन्न चाहन्छौँ। र त्योभन्दा अलावा तपाईँसँग यो चाहिँ जुन 15 करोड चान्चुनमा जुन ठेक्का परेको छ, गुणस्तरको सवालमा कुनै पनि कसैले पनि गुणस्तरहीन काम हुन लाग्यो भनेदेखि चुप लागेर बस्नेवाला हामी कोही पनि छैनौँ। र त्यो कुरामा धेरै हामीले शङ्का पनि गर्नु नपर्ने। अर्को एउटा उदाहरण चाहिँ के रहेछ त भन्दाखेरि हाम्रै दक्षिणकाली नगरपालिका वडा नम्बर 1 मा बनेको महर्षि आश्रम चाहिँ यही कम्पनीले बनाएको कारणले त्यो हेर्न जाँदाखेरि त्यहाँको त्यो भवन बनेको हेर्दाखेरि अलिकति बढी हामीलाई ढुक्क चाहिँ छ कि कम्पनी एकदम सही काम गर्ने कम्पनी त्यो भवन हेर्दाखेरि रहेछ भन्ने हामीले विश्वास लिएको छौँ। त्यही अनुसार तपाईँ काम गर्नुहोला र हरेक काम र माल मेटेरियल खपत गरिरहँदाखेरि गणेशजी सँगै हामीलाई साथीको रूपमा हुनुहुन्छ। काहीँ केही कमी कमजोरी हुन लाग्यो भने पनि गणेश चिन्ता गणेश त्यहीँ हुनुहुन्छ। केही गल्ती गर्यो भने चिन्ता सुरु भइहाल्छ, रोग सुरु भइहाल्छ भन्ने कुरा चाहिँ हेक्का हामी सबैले राखौँ, जनप्रतिनिधि हामी पनि राखौँ र निर्माण कम्पनीले पनि राखौँ र हामी सबैले राखेर दक्षिणकाली नगरवासीको प्रशासनिक भवन समयमै गुणस्तर भएको भवन सम्पन्न गर्नको लागि सबैबाट साथ सहयोग हुने आशा र विश्वास हामी सबैले लिनुपर्छ। र सबै राजनीतिक दलबाट यथेष्ट साथ सहयोग भइरहेको छ विगतदेखि अहिलेसम्म र झन् बढी यो चुनौती यो भवन बनाउने कार्यमा त सबैको साथ सहयोग त्यति नै बढी अपेक्षा हामीले लिएको छौँ। हामी सबै मिलेर यो काम गर्नुपर्छ र यो काम गर्ने सवालमा तीनवटा बाटो, भन्ज्याङबाट आउने एउटा बाटो, शेषनारायणबाट आउने एउटा बाटो, अहिले हाल भइरहेको बाटोलाई अहिले पनि पैसा परिरहेको छ, प्रदेशबाट पनि छ र यो यसलाई चाहिँ सम्पन्न गरेर यो चिन्ता गणेशको मन्दिरलाई अझ बढी कलात्मक र व्यवस्थित मन्दिरको रूपमा रूपान्तरण गर्न खोजिएको छ। र हाल भएको मन्दिर मात्र होइन, अझ यो प्रोजेक्टभित्र नै मन्दिरको पनि डिजाइन भएको कारणले मन्दिरको पनि व्यवस्थित हुनेछ। र सँगसँगै यो तल महालक्ष्मी मन्दिर जाने बाटोलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा पनि हामी सबैले सल्लाह गरेर महालक्ष्मी जाने बाटोलाई पनि प्रशासनिक भवनको भित्रबाट जानु नपर्ने गरी बाहिरैबाट चाहिँ मन्दिर जाने बाटो पनि व्यवस्थापन गरेर हामी अगाडि बढ्छौँ। र यिनै कुराहरू राखेर आज सबै दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई यो खुसीको दिन हो। यो खुसीको दिन हामी सबै कुनै जनप्रतिनिधिको मात्र होइन, जनप्रतिनिधि बनाउने जनताको पनि यो खुसीको दिन भएको हुँदा यो खुसीको कार्यक्रममा लामो समय दिएर जुन बसिरहनु भएको छ सबैलाई पनि हार्दिक धन्यवाद सहित आगामी दिनमा पनि हामी यसरी नै जोडिएर सिङ्गो नगरपालिकाको समृद्धिको यात्रामा हामी अगाडि बढ्नुपर्छ भन्ने खालको भनाइ राखेर यो कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँछु।
कालो अनुहारको फेस अहिले गोरा फोटो हेर्छु।